Welcome to Bull House Investment everyone. र मार्केटको आजको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने मार्केट 3.2 पर्सेन्टेजको ड्रप देखाएको छ। आज म्यासिभ ड्रप छ है। अस्ति नै मार्केटको यो दिनको इन्क्रिमेन्ट हेर्नुहुन्छ भने 4.7 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। मार्केट एकदमै भोलाटाइल छ है। मार्केट फ्लक्चुएसन्समा एकदमै ठुलो, बढ्दा पनि झ्याप्पै बढ्ने, घट्दा पनि एकदमै हेभी फलका साथ घट्ने खाले ओभरअल सिनारियो अहिलेसम्मको मार्केटको प्रेजेन्ट कन्डिसन त्यस्तो देखिएको छ। र मार्केटमा अब हिजो पनि हामीले स्टेट गरेको कुरा के थियो भने यो रिजन जुन छ है, यो रिजनमा चाहिँ मार्केटले ब्रेकआउट नदिएसम्म क्लियर कट हजुरहरूलाई चाहिँ नयाँ इन्ट्रीको लागि त्यति रेकमेन्डेड चाहिँ छैन होइन। त्यही सिचुएसनमा हामीले पनि कुरा गरिराखेको थियौँ। ओभरअल हाम्रो डिस्कसन पनि त्यही थियो, नो एनी चेन्जेस। आज पनि प्रि ओपन सेसनमा है, यसलाई मार्केटलाई हामीले टुक्राएर हेर्छौँ अलमोस्ट 15 मिनट्स टाइम फ्रेमहरू भने प्रि ओपन सेसनमा सुरुको हामीले सेसन हेर्छौँ भने प्रि ओपन सेसनमा मार्केट त्यही लेभलमा थियो, सस्टेन हुन सकेन। त्यसपछि मार्केटको मोमेन्टम ड्र्याग हुँदै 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 आएको देखिन्छ है त। र हिजोको सेसनको है र आजको सेसनमा पनि हामीले हेर्छौँ भने के छ, मार्केटको जुन प्रि ओपन सेसनमा मार्केटले टच गर्यो, त्यसपछि मार्केटले ड्र्याग हुँदै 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 एउटा पनि रिभर्सल सिग्नल्स मजाले नदिकन तल आएको देखिन्छ। समहाउ अब यो लेभलमा हेर्ने हो भने चाहिँ हामीले यहाँनिर एउटा रिजेक्सनहरू फेस गरेको देखिराखेका छौँ है। अब कस्तो पर्सपेक्टिभबाट हेर्न सकिन्छ भन्नुहुन्छ भने अब बुलिस पर्सपेक्टिभमा जाने हो हामी भने चाहिँ एउटा सिनारियो के हुन सक्छ, यहाँनिर चाहिँ एउटा डब्लु आकारको फर्मेसन है। यो डब्लु आकारको फर्मेसन भनेको के हो, कस्तो हो भनेर चाहिँ हामीले हिजो पनि यहाँनिर इन्स्टाग्राममा चाहिँ हजुरहरूलाई पोस्ट गरिदिएका छौँ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। यहाँनिर पोस्ट गरेका छौँ कस्तो के सिनारियोमा यस्तो आकारहरू फर्मेसन हुन्छ, कतिसम्मको चाहिँ यसको भ्यालिडेसन्सहरू हुन्छ भनेर हामीले यहाँनिर इन्स्टाग्राममा पोस्ट गरिदिइराखेका हुन्छौँ। यो लिङ्कबाट हजुरहरू जान सक्नुहुन्छ। त्यहाँ टेक्निकल्ली हजुरहरूलाई थाहा नहुने कुरा या थाहा हुने कुराहरू पनि रिकलको लागि हामीले हालिदिइराखेका हुन्छौँ। सो एउटा सिनारियो भनेको यो रिपिट हुन सक्ने चान्सेसहरू हुन्छ एउटा बुलिस पर्सपेक्टिभबाट सोध्छौँ भने। अब बियरिस पर्सपेक्टिभमा जाने हो भने चाहिँ के हुन सक्छ भन्नुहुन्छ भने हामीले आवरली टाइम फ्रेममा कन्भर्ट गरेर हेर्दा यहाँनिर ल यो भनेको एउटा हेड एन्ड सोल्डर प्याटर्न हो। यसको बारेमा पनि आज हामी इन्स्टाग्राममा पोस्ट गरिदिनेछौँ होइन, यो भनेको के हो होइन, यसको भ्यालिडेसन कहाँसम्म हुन्छ भनेर। सो यो जुन नेकलाइन छ नि यसको, यो नेकलाइन चाहिँ ब्रेक गर्नु भएन भनेको हाम्रो लो आउँदा पनि अस्तिको लोलाई चाहिँ भत्काउनु भएन है। मार्केटले अस्तिको यो लो जुन छ यसलाई पनि भत्काउन थाल्यो भने चाहिँ अलिकति मिडियम टाइम फ्रेमको सेन्टिमेन्ट्सहरू पनि बिग्रिन थाल्छ मार्केटमा र हामीले लगभग लगभग यो लेभलसम्मको गिरावटहरू मार्केटबाट एक्सपेक्ट गर्न सकिन्छ है। अब एक्ज्याक्टली यति ठुलो फल यहीसम्म आउला भन्नुहुन्छ भने यो टेक्निकली देखाएको थिङ हो होइन, यो चाहिँ एउटा वर्स्ट केस सिनारियोको लागि हामीले त्यो सोच्न सकिन्छ। त्यही भएर वर्स्ट केस सिनारियोलाई पनि सम्झेर हजुरहरूले क्यास म्यानेजमेन्टलाई पनि मेजर प्रायोरिटीमा राख्नु। मैले त भनि नै राखेको छु इच एन्ड एभ्री टाइम, हाम्रो ग्रुपको डिसिजन पनि त्यही छ है, हामी क्यास म्यानेज गरेर बसेका छौँ। अब रिसेन्टली स्टप लस ट्रेडबाट लिएको स्टकहरू 20% 30% जति छ। आज पनि एउटा स्टक त यहीँनिर छ टप 10 गेन्समा मार्केट घट्दा पनि भनेपछि पोटेन्सियल गेन्सहरू दिने स्टकहरू नै उठाएका हुन्छौँ। अलमोस्ट 20% जस्तो हामीले इन्जेक्ट गरेको स्टकहरू पनि गिरावटमा छ, अरू सबै प्रफिटमै छ स्टिल यत्रो मार्केट गिरावटमा पनि। सो आफ्नो स्टक सेलेक्सनमा पनि डिपेन्ड हुन्छ होइन, मार्केट घट्दै गर्दा स्टकै नघट्ने भन्ने हुँदैन। अलमोस्ट 5 to 7% कुनै कुनै एभरेजिङ नगर्नेहरूको अरू क्यास हेभिली इन्जेक्ट गर्नेहरूको 10% प्लस लसहरू पनि हुन्छ। सो लस हुन्छ, calculated loss or calculated risk लिएर हजुरहरू अगाडि बढ्नुहुन्छ भने बेटर छ अहिलेको कन्डिसन। तपाईँहरूले क्लियर कट एउटा कन्फर्मेसन सहित इन्ट्री लिनुहुन्छ भने चाहिँ मिनिमममा पनि यो रिजन है, यो रिजनलाई चाहिँ मिनिमममा पनि ब्रेकआउट दिनु पर्यो मार्केटले, त्यसपछिको इन्ट्री लिनुहुन्छ भने बेटर छ। होइन भने अहिलेको लागि कुनै पनि मेजर रिभर्सल सिग्नल्सहरू चाहिँ मार्केटले दिइसकेको देखिँदैन है त। सो यो रिजनको ब्रेकआउट नभएसम्म सर्ट टर्म ट्रेडरहरू जो चाहिँ एकदमै कन्फर्मेसन ट्रेडहरू लिन चाहनुहुन्छ होइन, ब्रोकरको जुन आफ्नो होइन ब्रोकरले दिएको जुन क्रेडिटमा चल्नुहुन्छ उहाँहरूको लागि चाहिँ मेरो रेकमेन्डेसन यो ब्रेकआउट नभएसम्म चाहिँ बाई गर्दाखेरि अलिकति रिस्क छ। अरू अब कुनै स्टकहरूमा पोटेन्सियल राइजको गेन्सहरूको सम्भावना देख्नुहुन्छ भने त्यस्तोहरूमा त गर्न सकियो होइन, तर ओभरअल मार्केटकै सेन्टिमेन्ट्स हेर्दा चाहिँ यो लेभलको ब्रेकआउट नभएसम्म हजुरहरूले चाहिँ क्लियर कट बाईको लागि चाहिँ अहिलेलाई हेर्ने कुनै पनि अवस्था देखेको छुइनँ मैले है त। ल अब आज ओभरअलमा इच एन्ड एभ्री टाइम फ्रेमको बारेमा हामी डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र 310 जना जसले भिडियोलाई लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, हजुरहरू सबैलाई thank you so much है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। मैले अघि पनि भनिहालेँ रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ होइन। विकली सकेसम्म हामीले दुईटा पोस्टहरू गर्न ट्राई गरिराखेको छौँ होइन। डबल टपको एम प्याटर्न र डब्लु प्याटर्नको भिन्नता के छ हैन, त्यो कुराहरू हामीले सबै जे होस् बिस्तारै बिस्तारै रिलेटेड थिङहरूको हामीले पोस्ट गरिदिइराख्ने छौँ हैन। सो हजुरहरूले हामीलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि यस्तो क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी सबैको एन्सर दिने नै छौँ है त। सो अब आजको ओभरअल आवरली टाइम फ्रेमबाट हामी मार्केटको स्टार्ट गरौँ। ल, आवरली टाइम फ्रेममा के छ, एउटा जुन रेसिस्टेन्स लेभल है, एउटा रेसिस्टेन्स लेभल भनेर हामीले सेट गरेको एरिया जुन थियो, यो रेसिस्टेन्स लेभललाई मार्केटले तोड्नै सकेन है। रेसिस्टेन्स लेभल तोड्न नसकेपछि के हुन्छ, अब सपोर्टसम्म आउन खोज्छ मार्केट। सपोर्ट आउँदा के भयो, वर्स्ट केस कन्डिसनमा पनि ल 2677 78 सम्म आउँछ भने ठिक छ। अघि पनि मैले भने यहाँनिर डब्लु प्याटर्नको फर्मेसन हुन सक्ने चान्सेसहरू हुन्छ, त्यो बेलासम्म हामी ठिकै पोजिसन छ भनेर सेट गर्न सकिन्छ। तर मार्केटले यो लेभल बिलो पनि क्लोजिङ दिन थाल्यो भने चाहिँ एउटा अलिकति वर्स्ट केस कन्डिसनहरू स्टार्ट हुन्छ र मार्केटको ओभरअल बियरिस सेन्टिमेन्ट चाहिँ कति बेला चाहिँ हुन सक्छ भन्नुहुन्छ भने यो लो जुन छ हाम्रो लगभग 2640 को रिजन, यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ मार्केटमा अझै सेन्टिमेन्ट्सहरू बिग्रिन सक्छ। जुन यत्रो ठुलो र्याली स्टार्ट भएको यो लो थियो, यसलाई पनि ब्रेक गर्यो भने चाहिँ मार्केटको मोमेन्टम अलिकति बिग्रेर साइडवेज मोमेन्टम अर डाउन ट्रेन्डमा मार्केट जान सक्छ र त्यसपछिको नेक्स्ट सपोर्ट भनेको यो हुन सक्छ भनेर देखाउँछ मिडियम टाइम फ्रेमले है त। सो स्टिल पनि यो वर्स्ट केस सिनारियो अहिले सोच्ने बेला चाहिँ आएको देखिएको छैन, तर यो लेभल पुगेर पनि मार्केटहरू फर्किन खोजेन भने चाहिँ जस प्रफिटेबल स्टकहरूबाट समहाउ क्यास म्यानेज गरेर बस्नु भएन भने तपाईँहरूलाई प्यानिक बनाउन चाहिँ सक्छ है त। ल, डेली टाइम फ्रेमको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ, ओभरअल हाम्रै ट्रेडिङ स्टकहरू हाम्रै डिसिजनमा चल्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेजर फोकसहरू त्यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले मजाले पढ्न सक्नुहुन्छ है त। सो हाम्रो मेजर फोकसहरू के छ भन्नुहुन्छ भने हाम्रो डेली अपडेट्सहरू आउने गर्छ मार्केटको लागि, ट्रेडिङ स्ट्राटेजी एकदमै क्यालकुलेटेड रिस्क लिएर सधैँ अगाडि बढ्छौँ हामी होइन। अब एकदमै फ्लक्चुएसन्सवाला त्यस्तरी सेयर भन्दा पनि सकेसम्म क्यालकुलेटेड रिस्क लिएर चलौँ भन्ने हाम्रो मेजर पर्सपेक्टिभ त्यही छ र हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059 मा है त। ल, डेली टाइम फ्रेमको सेन्टिमेन्टको कुरा गरौँ है त। ल, डेली टाइम फ्रेमको सेन्टिमेन्ट अब कति बेला बिग्रिन्छ भन्नुहुन्छ भने अब यहाँनिरको सेन्टिमेन्ट ट्राई गरौँ हामीले। लो सेट गरेको थियो, higher high higher low, higher high higher low, higher high higher लोमा छ स्टिल पनि है। यो रिजन भन्दा माथिबाट मार्केट फर्केको देखिन्छ हैन। अब यो रिजन भन्दा माथिबाट मार्केट फर्किसकेपछि भनेको कस्तो सिचुएसन सिर्जना हुन सक्छ अब वर्स्ट केसको लागि भन्नुहुन्छ भने अब मार्केटले स्टिल पनि आज मार्केट झर्दा पनि यहाँनिर हाम्रो जुन लोअर हाई भनेर यसलाई कन्फर्म किन गर्न सकिँदैन भन्नुहुन्छ भने यो रिजन जुन छ नि यो रिजनलाई चाहिँ यसले ब्रेकडाउन दिइसकेको छैन है। सो यो अस्तिको लो जुन थियो हाम्रो जुन 127 पोइन्ट्सको ग्रोथ देखाएको जुन मार्केटको त्यो दिनको फ्लक्चुएसन्सको डे थियो, त्यो क्यान्डल स्टिकको लो जुन छ नि त्योभन्दा बिलो नगएसम्म भनेको एक्ज्याक्टली यो पोइन्टभन्दा बिलो नगएसम्म चाहिँ हामीले स्टिल पनि हाम्रो कन्डिसन ठिकै नै छ भनेर कन्सिडर गर्न सकिन्छ। अब एउटा वर्स्ट केस सिनारियो भनेको अघि पनि मैले मेन्सन गरिहालेँ, एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन यो लेभलमा, त्यसपछि यो नेकलाइनलाई ब्रेक गर्यो भने चाहिँ अलिकति वर्स्ट केस कन्डिसन्सहरू आउन सक्छ होइन। अहिलेसम्मको लागि यो रिजन बिलोलाई स्टप लस राखेर हजुरहरूले बस्न सक्नुहुन्छ, अर यो रिजन बिलो जान्छ भने चाहिँ सम्भव म सेफ साइड बस्नको लागि प्रफिट बुकिङ मेजरली गर्छु भनेर बस्दाखेरि अहिलेसम्मको कन्डिसन त्यसरी बेटर देखिएको छ। अब हाम्रो एक लेभल त यो लेभलमा बुक गरिसकेको थियौँ, त्यसपछि होइन लो रिजन आएको एभरेजिङ गरेर कखलले बेच्न बाँकी थियो। स्टिल हिजो पनि आज पनि हामीले टपमा हुँदाखेरि क्यास म्यानेजमेन्टको लागि नै ग्रुपमा रेकमेन्ड गरेको थियौँ, क्यास नहुने मान्छेहरूको लागि। अब क्यास हुनेहरूको लागि त स्टिल पनि कम्फर्टेबल पोजिसनै थियो हाम्रो है त। ल, ओभरअल अब इन्डिकेटरहरूको इन्डिकेसन के छ हेरौँ। आरएसआई को लेभल हेर्नुहुन्छ भने 50 को लेभलमा छ है। अब 60 को लेभलसम्म सस्टेन गर्नै सकेन, 57 सम्म पुग्यो, त्यहाँदेखि no any good momentum seen होइन, त्यसपछि मार्केट ड्र्याग भइ नै हाल्यो तल। र अहिले पनि हेर्नुहुन्छ भने सम्भव अब डाइभर्जेन्सको सपोर्टमा त छ होइन। अब माथिबाट ट्र्याक गर्ने हो भने पनि एउटा बियरिस डाइभर्जेन्सको फर्मेसन हो, त्यो लेभलसम्म पनि एउटा टेस्ट नगरी आइराखेको छ भनेपछि यो लेभल भनेको एउटा स्ट्रङ सेन्टिमेन्ट बोकेको रिजन त छ पुल ब्याकको लागि, तर भोल्युमले साथ दिइराखेको छैन है। अपवर्ड मोमेन्टममा पनि त्यस्तो एग्रेसिभ भोल्युमको पुसहरू छैन होइन। अलिकति एउटा बिग मनीको प्लेले 2 दिन जस्तो सस्टेन देखाउने हो भने फेरि सबै रिटेलरहरू एक्टिभ भएर मार्केट एकदमै पोजिटिभ जान सक्ने देखिन्छ। अनब्यालेन्स भोल्युम ड्राई छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने स्टिल सेल सिग्नलै भ्यालिड छ। हाम्रो सुपर ट्रेन्ड हेर्नुहुन्छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्नुहुन्छ भने टेस्ट गरेर झरेको छ, टार्गेट लेभल 1 यही हुन्थ्यो, त्यसलाई नै हिट गरेर आज झरेको छ भनेपछि क्लियर कट हामीलाई चाहिँ ओभरअलमा कुनै पनि इन्डिकेटरहरूले आजसम्म बाइङ सिग्नल्स चाहिँ दिएको देखिएन है त। मैले हिजो पनि त्यही डिस्कस गरिराखेको थिएँ। मिनिमममा पनि यो हाई भनेको 2860 को रिजन ब्रेक नगरेसम्म चाहिँ हामीलाई बाई सिग्नल नआउने अवस्था थियो र त्यो रिजनलाई चाहिँ ब्रेक गर्न सकेन र बाई सिग्नल्स पनि आएन है त। हाइकेनेसीमा चाहिँ आज पनि ग्रिन सिग्नल्स नै छ भनेपछि स्टिल आज पनि पोजिटिभ नै छ हाइकेनेसीबाट हेर्छौँ भने। अब यदि भोलि पनि मार्केट सस्टेन हुन सकेन, अस्तिको लोलाई ब्रेक गर्न थाल्यो भने चाहिँ त्यति बेला चाहिँ हाइकेनेसीबाट सेल सिग्नल्स आउने देखिन्छ है त। ल, अब आज विकली टाइम फ्रेमको त कुरा गर्नु परेन होइन। अब भोलि लास्ट डे रहेको छ यो हप्ताको ट्रेडिङको लागि, त्यसपछि विकली टाइम फ्रेमको सेन्टिमेन्ट के हुन्छ त्यसको बारेमा पनि डिस्कस गर्ने नै छौँ। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ है त। हेर्नुहोस् त, मार्केटमा स्टार्टिङ फेजमै एकदमै म्यासिभ इन्क्रिमेन्ट भयो है, 2860 को लेभलमा पुग्यो। त्यसपछि भनेको कन्टिन्युस ड्रप, एकचोटि पनि मार्केटले त्यो लेभलहरू टेस्ट गर्नै खोजेन, कन्टिन्युस ड्रप देखियो। एउटा स्टक एनएबिबिसीमा नो एनी चेन्जेस, 31वटा स्टकहरूमा आज वृद्धि देखिन्छ भने 213 स्टक्सहरूमा चाहिँ आज गिरावट देखिएको छ है त। आजको टप 10 गेनर्समा आँखा लाउँ हामीले। ल, इडिबिएल हेर्नुहुन्छ भने 10 पर्सेन्टेजको gain with very high volume है, एकदमै म्याक्सिमम भोल्युम, रिसेन्ट टाइमको 30 करोडभन्दा माथिको भोल्युम आएर क्लिन 10 पर्सेन्टेजको सर्किट लागेको छ आज इडिबिएलमा, एक्सेल डेभलपमेन्ट ब्याङ्कमा। विन नेपाल लघुवित्त, एसएलबिएसएल सामुदायिक लघुवित्त, समाज लघुवित्त, Eastern Hydro Power, Asian Hydro Power, Dhaulagiri लघुवित्त होइन, हाम्रो मानुषी लघुवित्त, उपकार लघुवित्त, सरी उन्नति सहकारी लघुवित्त, हाम्रो आत्मनिर्भर लघुवित्त जस्ता स्टकहरूमा 5 पर्सेन्टेजभन्दा माथिको गेन छ भने आज मार्केटको यत्रो ठुलो फल है, 90.7 पर्सेन्टेजको फलमा पनि हामीले हेर्छौँ भने अलमोस्ट मार्केटले चाहिँ 4-5वटा स्टकले चाहिँ क्लिन 10 पर्सेन्टको सर्किट लगाएको छ है त। ल, अर्को टप 10 लुजर साइडमा जाऊँ। आज लुजर साइडमा हेर्ने हो भने जिएफसिएल फाइनेन्समा हेभी सेलिङ आइराखेको छ। फ्लोर सिटहरू मजाले ट्र्याक गर्नु होला। हेभी सेलिङ भन्दा पनि गिरावटमा अलिकति सस्टेन हुन गाह्रो मानिराखेको छ, त्यो हिसाबले हेर्ने हो। स्टप लस ट्रेड गर्नेलाई बाहेक अरूलाई मैले रेकमेन्ड गर्न सकिराखेको थिइनँ लास्ट फ्यु विकदेखि। सो हजुरहरूले स्टप लस ट्रेड गर्न सक्नुहुन्छ भने स्टप लस ट्रेड गर्ने हो, होइन भने अहिलेलाई फाइनेन्समा क्लियर कट तपाईँहरूलाई बाई सिग्नल जेनेरेट भएको देखिँदैन। हिमालयन पावर प्लान्टमा हेर्नुहुन्छ भने 7 पर्सेन्टेजको नेगेटिभ सर्किट लागेको छ। एसएमएसमा पनि नेगेटिभ नै छ। टिआरएस 6.9 पर्सेन्टेज, सिएफसिएल, युएसएचइसी, स्वावलम्बन लघुवित्त, बिएफसी जस्ता स्टकहरूमा आज 6 पर्सेन्टेजभन्दा माथिको गिरावट छ है त। ल, आजको टप 10 टर्नओभरको स्टकहरूलाई हामीले हेरौँ। एनएफएसमा हेर्नुहुन्छ भने 30 करोड प्लसको भोल्युम आएको देखिन्छ है त आज। अनि इडिबिएलमा पनि हेर्नुहुन्छ भने आज 30 करोड प्लसकै भोल्युम छ। एचआरएलमा पनि चाहन्छु 30 करोड। एनएलजीले पनि जस राम्रो गेन दिइसकेपछि एउटा स्टेबिलिटी देखाएको छ, 28 करोडको भोल्युम देखाएको छ आज। एसआरएलआईमा पनि राम्रो भोल्युम छ, रिसेन्ट टाइमदेखि आफ्नो अल टाइम हाईलाई टेस्ट गर्दै ब्रेक गर्न खोजिराखेको छ। अपीमा पनि 24 करोडको भोल्युम छ आज। हाइड्रो पावरमा अलिकति राम्रै गिरावटहरू थियो, अपी पनि मजाले खसेको देखिन्छ। एनआरएनमा पनि 24 करोडको भोल्युम छ। जिएफसिएल 23 करोड, एसएपिडिबिएलमा पनि 22 करोड, एकदमै राम्रो गेन छ। सिएसडिसीमा पनि फलमा पनि 20 करोडको भोल्युम आएर सस्टेनेबल ठिकै देखिएको छ है त। आजको हामीले सब इन्डेक्सहरू हेर्ने हो भने अब फन्डामेन्टल एकदमै गुड सेक्टर मानिने डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टरमा पनि 2.2 पर्सेन्टेजदेखि 3 पर्सेन्टेजसम्मको फल छ। आज फाइनेन्स सेक्टरमा हेभी फल छ है, 5 पर्सेन्टेजको फल देखिन्छ। अस्ति राइजको इन्क्रिमेन्ट जुन थियो हाम्रो 4.72 पर्सेन्टेजको गेन दिएको मार्केटले 127 पोइन्ट्सको गेन दिएको दिन भनेको फाइनेन्स सेक्टरले 7.94 पर्सेन्टेजको वृद्धि देखाएको थियो भने आजको मार्केट फलमा 4.47 पर्सेन्टेजको गिरावट छ। हाइड्रो पावर 3.5 पर्सेन्टेज, इन्भेस्टमेन्टमा 3 percentage, life insurance 3.7 percentage, manufacturing, non life सबै सेक्टरहरू आज मजाले नै घटेको देखिन्छ। कुनै पनि सेक्टर आज म्युचुअल फन्ड शुद्ध घटेको रहेछ 1.37 पर्सेन्टेजले है त। र आजको टप 10 टर्नओभर पनि हामीले हेरिहाल्यौँ। आजको टप भोल्युम के केमा छ हेरौँ। अपी सधैँ नै आउने स्टकहरू, नयाँ स्टक केही छ भने हेरौँ। नयाँ स्टकमा आज इडिबिएल आएको छ र एसएचइएल आएको देखिन्छ है त। नयाँ स्टकहरूमा यही दुईटा स्टक मात्रै देखिन्छ आज टप 10 भोल्युममा चाहिँ। ल, अब आजको मार्केटको न्युजहरू केही छ भने हेरौँ, के छ नेगेटिभ पोजिटिभ न्युजहरू के छ होइन। अब नयाँ नोट नछाप्ने भएको छ यसपालि। अरू केही छ भने हामीले हेरौँ, अरू कुराहरू नर्मलै छ। आजको मार्केटको प्रि ओपन सेसनको न्युजहरू पनि रहेनछन् मेरो लगानीमा होइन। ओके, क्लोजिङको न्युज पनि छैन। आज न्युज पोर्टलहरू पनि सुस्त छन्, मार्केट पुरै घटेर होइन गाह्रो अवस्थामा देखिन्छन्। ठिकै छ ओभरअल मार्केटको कन्डिसन। आजको अब ओभरअल ब्रोकरहरूको बाई सेल के छ समरी हामीले हेर्नतिर लागौँ। नासा सेक्युरिटिजमा आज सेल नै धेर छ। ओभरअल 45मा पनि सेल धेर छ, 34मा पनि सेलिङ नै धेर छ, 42मा पनि आज सेलिङ नै धेर छ। एउटा ब्रोकर अनलाइन सेक्युरिटिजको 53.96 पर्सेन्टेजको बाइङ छ, 44 नम्बर ब्रोकरको पनि बाइङ अलिकति धेरै छ, 17को पनि थोरै स्लाइड्स धेरै छ। भनेपछि 1, 2, 3, 4, 5 भनेपछि पाँचवटा ब्रोकरको बाइङ साइड धेर छ भने पाँचवटा ब्रोकरकै सेलिङ साइड आज धेर देखिएको छ है त। ल, अब आजको ओभरअल मार्केटको मोमेन्टम भनिहालेँ मैले होइन। ओभरअल सेफ ट्रेडिङ हेर्नेले यो लेभलको ब्रेकआउट नभउन्जेलसम्म तपाईँहरूले सेफ ट्रेडिङ हेर्नु परेन। सर्टेन डेटसम्म साइडवेज मोमेन्टमहरू दिन सक्ने पोसिबल चान्सेस छ। स्टप लस ट्रेड हेरेर होइन तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ भने लगभग लगभग 2600देखि 2640को रिजनलाई स्टप लस राखेर हजुरहरूले ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ। अब रिस्क भन्ने कुरा सधैँ हुन्छ होइन, एउटा क्यालकुलेटेड रिस्क लिएर चल्नुपर्छ भन्छु मैले सधैँ नै। सो अब मार्केटमा कमाउँछ जसले पनि, मैले भनिराखेको छु है, कमाउँछ जसले पनि कमाएको सेभ नै हुँदैन क्या। यस्तै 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 मार्केटको मोमेन्टम एउटा सेन्टिमेन्टमा ड्र्याग भइसकेपछि भनेको त्यो कमाएको पैसा सबै इन्जेक्ट हुन्छ, तल आएर स्टप लस हानिन्छ, त्यसपछि कमाएको पैसाहरू लगभग आफ्नो ब्रेक इभन लेभलमै आइपुग्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी स्टार्ट गरौँ है। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सबैजनाले लाइक गर्नुहोला। हाम्रो टेलिग्राम ग्रुप छ, इन्स्टाग्राम छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला है त। र यो चाहिँ हाम्रो पेड ग्रुपको नम्बर रहेको छ 9813970059। यहाँनिर वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले मेसेज सेन्ड गर्नुहोला है त। ल, हामी न्युएस्ट कमेन्ट्स केही छ भने हेरौँ, त्यसपछि टप कमेन्ट्सबाटै स्टार्ट गरौँ है त। ल, "Thank you for your great analysis and information, sir" भन्नुभएको छ। Thank you so much, हजुरहरूलाई पनि welcome है। "Best analyst in YouTube for NEPSE, sir, thank you for your advice" भन्नुभएको छ। You are welcome. "Very good analysis, thank you" भन्नुभएको छ। You are welcome. "Thank you very much, sir" भन्नुभएको छ। You are welcome. "Great analysis" भन्नुभएको छ। Thank you so much है त। हजुरहरू सबैलाई पनि धन्यवाद छ। "आरएलएफएल टेक्निकल एनालाइसिस सर" भन्नुभएको छ। आफै पनि एनालाइसिस अलिअलि चाहिँ गर्नु होला है, त्यसपछि म्याच हुन्छ हुँदैन के देख्नु भएको त पर्सपेक्टिभ। ब्लाइन्ड ट्रस्ट कहिले पनि नगर्नु, मैले सधैँ भनिराखेकै कुरा हो। ल, अब आरएलएफएलमा अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने के छ, यो रिजनको स्टपलस राखेर ट्रेड गर्दाखेरि बेटर। त्यसपछिको डिमान्ड जोन भनेको 530 to 590को रिजन छ। त्यता आएर एउटा पुलब्याकहरू देखियो भने चाहिँ हजुरले बाई गर्दाखेरि हुन्छ। फर्स्ट टार्गेट 680 to 90को रिजन छ आरएलएफएलमा अहिलेको लागि है त। "Thank you sir" भन्नुभएको छ। You are welcome. "Thank you sir" भन्नुभएको छ। You are welcome है। ओके सर, नमस्ते, तपाईँको विश्लेषण कतिखेर आउला भनी आतुर भई बसेको छु, अत्यन्तै राम्रो छ भन्नुभएको छ। Thank you so much. भोलिको दिनमा एचआरएल उठाउने कि भनिदिनु न भन्नुभएको छ। अब एचआरएल अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने मैले अघि पनि मार्केटमा भनिहालेँ, अहिले एचआरएल एउटा सपोर्टमा त आइसकेको रहेछ होइन। त्यही पनि मार्केटको प्रेजेन्ट कन्डिसन हेर्ने भने क्लियरली सर्ट टर्म ट्रेडरहरूको लागि बाई सिग्नल जेनेरेट गरिसकेको छैन। तपाईँले बरु 2-4 रुपियाँ महँगो नै हाल्छु अहिलेको रिजन भनेर वेट गर्नुहुन्छ भने 910 भन्दा माथि क्लियरली सस्टेन होस्, बरु त्यसपछि 980देखि 1020को टार्गेट राखेर किन्न सक्नुहुन्छ। होइन भने अहिलेको लागि क्लियर बाई सिग्नलै छैन। अब यो सपोर्ट ब्रेक गर्यो भने त त्यसपछिको अर्को सपोर्ट भनेको त यो हाम्रो स्पिनिङ टप डोजीमा छ, अलिकति तल छ, प्यानिक बनाउन सक्छ। त्यही भएर अब यो सपोर्टमा केही पनि रिभर्सलहरू देखाएन, 840तिर केही पनि रिभर्सलहरू देखाएन भने चाहिँ हजुरले बाईको लागि वेट गर्नु होला। र यो रिजनतिर केही बाई सिग्नल्सहरू देखायो, अलिकति रिभर्सल क्यान्डलस्टिकहरू फर्मेसन भयो भने अनि बाई गर्दा राम्रो है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much. "Hathway target sir" भन्नुभएको छ। ह्याथवेले त अस्ति नै मैले अब सपोर्ट ब्रेक गरेको दिन भनेको थिएँ तपाईँहरूलाई होइन, यो दिन हो सपोर्ट ब्रेक गरेको थियो। सपोर्ट ब्रेक यो दिनै हो कि क्या होइन, यहाँनिर सपोर्ट ब्रेक गरेको थियो। सपोर्ट ब्रेक गरिसकेपछि भनेको त्यो रिजनभन्दा माथि सस्टेन नभएसम्म अहिलेलाई क्लियर बाई कन्फर्मेसन छैन भनेको थियो। अहिलेलाई फर्स्ट टार्गेट 1520को रिजन देखिन्छ ह्याथवे इन्भेस्टमेन्टमा है त। विमलजङ थापाजी, thank you so much है। "GLH and UAIL sell target" भन्नुभएको छ। जिएलएच है, ल जिएलएचको फर्स्ट सेलिङ टार्गेट 290, सेकेन्ड टार्गेट 320को रिजन देखिन्छ। ल, युएआइएलको करेन्ट कन्डिसन हेर्ने भने 760 to 70को फर्स्ट टार्गेट देखिएको छ है त। सुधीर मण्डलजी, thank you so much है। सर, एलआरबी राधी प्लिज भन्नुभएको रहेछ। ल, राधीलाई के छ हेरौँ। ल, राधीमा आज 3.59 पर्सेन्टेजको ओभरअलमा गिरावट देखिन्छ। हाइड्रो पावर सेक्टर नै आज मजाले ड्रप दिएको छ। ल, अहिले हेर्नुहुन्छ भने एउटा समहाउ सपोर्टको रिजनमा है, इन्स्ट्यान्ट हामीले अझै सपोर्ट कुर्ने हो भने कतिसम्म छ भन्नुहुन्छ भने यसको सपोर्ट भनेको 430 सम्म छ र मेजर सपोर्ट हेर्नुहुन्छ भने 395 देखि 400को रिजन छ होइन। अहिलेको लागि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, अल टाइम हाई ब्रेक गरेर एउटा टेस्ट गरिराखेको जस्तो अवस्था छ। कन्डिसन ठिकै नै छ होइन। अब बाइङ सेलिङ साइड के छ हेरौँ। बाइङ साइड आज 50,000 किताको बाई छ 17 नम्बरको र 77 नम्बर ब्रोकरको 56,000 छ भनेपछि जुन मेजर ब्रोकर छ नि यसमा होल्ड गरेर राखिरहने, जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने जस मेजर ब्रोकरको चाहिँ होल्ड नै छ होइन। अब मार्केट नै ड्रप हुँदाखेरि त अब ठुलै स्टक त फन्डामेन्टल राम्रै भए पनि ड्र्याग त भइहाल्छ। लगभग एक हप्ताको हामीले ल एक महिनाकै हेर्छौँ भने पनि ओके सरी रादिमा होइन, ल रादिमा अहिले रिसेन्ट टाइमको हामीले एक महिनाकै हेर्छौँ भने पनि लगभग 17 नम्बर ब्रोकरले चाहिँ यसमा 7,50,000 किता जति चाहिँ किनिसकेको छ। एभरेज प्राइस 433 को लेभलमा छ भनेपछि स्टिल पनि एभरेज प्राइस भन्दा 10 रुपियाँ माथि छ ब्रोकर, 4 लाख किता भनेपछि एकुमुलेट गरि नै राखेको छ है। 17 नम्बर ब्रोकरको एकुमुलेसन छ, आज पनि 50,000 किताको किनेको देखिन्छ होइन। म्याचिङ क्वान्टिटीमा हामीले हेर्छौँ भने धेरै ठुलो क्वान्टिटी चाहिँ देखाएको छैन होइन। जे होस् 17 नम्बर ब्रोकरको एकुमुलेसनै छ। यो रिजनलाई स्टप लस राखेर हजुरले रादिमा पनि हेर्न सक्नुहुन्छ, फन्डामेन्टल पनि राम्रै छ है। Thanks for best analysis भन्नुभएको छ, you're welcome. सिजेडबिआइएलमा राइज भएन के गर्ने होला, ब्रोकर होल्डिङ सहित भनिदिनु न भन्नुभएको छ। ल सिजेडबिआइएलको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब यो स्टकको पनि नेप्सेको मोमेन्टम जे छ सिमिलर छ, नेप्से जसरी चलेको छ त्यही हेर्नुहोस् त होइन, नेप्से जसरी चलेको छ त्यही अनुसार चलेको छ यो स्टक पनि। अब तपाईँले यो स्टकमा स्टप लस 230 को राख्नु होला, फर्स्ट टार्गेट 260 आसपासको बनिन्छ यो स्टकमा होइन। अब सिजेडबिआइएल भनेको अलिकति अब ब्याङ्किङ सेक्टर हेर्दाखेरि मैले सधैँ भन्ने कुरा भनेको प्रफिट पार्किङलाई हेर्नुहोस् एज अ ट्रेडर भन्दा पनि। 1 मन्थको होल्डिङ हेर्नुहुन्छ भने 6 नम्बर ब्रोकरको देखिन्छ 89,000 युनिट्स 250 को एभरेज प्राइसमा किनेको देखिन्छ सिजेडबिआइएल है त। एसएचएसएल साइन एचडिएल भन्नुभएको छ, एसएचएसएलमा के छ? ओके, एसएचएसएलको स्टप लस पोइन्ट यही छ, फर्स्ट टार्गेट 260, सेकेन्ड टार्गेट 280। HDL भन्नुभएको छ। एचडिएलको लागि अहिलेको लागि तपाईँको अब यसमा चाहिँ स्टप लस भन्दा पनि अब एकदमै लो रिजनमा छ है। मार्केट यत्रो बढिसक्दा पनि मलाई लाग्यो अहिले अब नेप्सेकै सबभन्दा कम बढेको स्टक हो कि क्या यो, 19% मात्रै बढेको रहेछ बढ्नको लागि होइन। अहिलेसम्मको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ 1800को लेभलदेखि भने यसको फर्स्ट टार्गेट अहिलेको लागि 1500, सेकेन्ड टार्गेट 1680देखि 1700, थर्ड टार्गेट 1900को देखिन्छ। अर्को साइन भन्नुभएको छ, साइनमा के छ? साइन रेसुङ्गामा ल साइन रेसुङ्गाले आफ्नो सपोर्टलाई भत्काउन खोजिराखेको छ है। मेजर सपोर्टको रिजन भनेको यसको 475 छ, first target 420, second target 520, second target 550 to 60 को रिजन देखिन्छ अहिलेको लागि है त। इडिबिएल बाइजोन एन्ड टार्गेट भन्नुभएको छ। इडिबिएलमा आज क्लियर सर्किट लागेको छ विथ भेरी हाई भोल्युम है। आजको मेजर ब्रोकर कसको प्ले छ हेरौँ। 65 नम्बर ब्रोकर 49 58 को प्ले राम्रो छ भने सेलिङ साइड त्यस्तो एग्रेसिभ धेरै ठुलो चाहिँ देखाएन आज। 65 नम्बरको मेजर प्ले रहेछ, यसमा त्यसलाई ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले। अब यसमा कस्तो छ भन्नुहुन्छ भने तपाईँहरूले 560 को स्टप लस राख्नुपर्छ तपाईँहरूले है, लगभग 100 रुपियाँको स्टप लस छ। अब एउटा मेजर रेसिस्टेन्ट जोनहरू दुइटैलाई एकैचोटि ब्रेक गरेर गएको छ। नेक्स्ट टार्गेट 750 सम्मको हजुरको सेट हुन सक्छ एक्सेल डेभलपमेन्ट ब्याङ्कमा, विथआउट स्टप लस चाहिँ अलिकति रिस्क हुन सक्छ है त। एसएचएसएलको भनिदिनु भन्नुभएको छ, यसको बारेमा भर्खरै हामीले मेन्सन गरिहाल्यौँ होइन। Thanks for your reply भन्नुभएको छ, you're welcome है त। एचडिएलको कुरा गरिहाल्यो। NLIC short term and mid term target भन्नुभएको छ। एनएलआइसीको अब सर्ट टर्म टार्गेटको लागि अहिले हेर्नुहुन्छ भने त तपाईँले 940देखि 970को लेभल हो र अलिकति मिडियम टाइम फ्रेममा हामी जाने हो भने चाहिँ तपाईँको 1180सम्मको टार्गेट बस्छ एनएलआइसीमा है त। Prashant Punji thank you so much है। MKHL AHL Varun sell target thank you भन्नुभएको छ, you're welcome है। एमकेएचएलमा के छ हेरौँ। ल एमकेएचएल सपोर्टको लेभलमा आएको छ, फर्स्ट टार्गेट 600 to 620 देखिन्छ अहिलेको लागि। एएचएलमा आज गेन राम्रो थियो, एएचएलको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट अहिलेलाई 790को रिजन देखिन्छ एएचएलको लागि। वरुणमा के छ? वरुण पनि सानै स्टक हो हुनको लागि होइन। अब एउटा मेजर सपोर्ट भत्काएको छ यो स्टकले होइन। अब माइनर सपोर्टको कुरा गर्ने हो भने 350मा छ, फर्स्ट टार्गेट 380को देखिन्छ है त। NRM and UNHPL please support and target भन्नुभएको छ। एनआरएमको इन्स्ट्यान्ट सपोर्टको कुरा गर्नुहुन्छ भने 440देखि 450को आसपासको रिजन है, 400 एक्ज्याक्टली 35 छ। फर्स्ट टार्गेटको कुरा गर्ने हो भने 500, सेकेन्ड टार्गेट 540को देखिन्छ। युएनएचपिएलमा के छ हेरौँ। युएनएचपिएलको क्लियर सपोर्ट भनेको अहिलेको लागि 270को रिजन, फर्स्ट टार्गेट 310को रिजन है त।
दोर्दी र सिकेएचएल ब्रोकर होल्डिङ भन्नुभएको छ। दोर्दीमा के छ? ल, दोर्दीको अहिलेको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 50,000 किता छ 77 नम्बर ब्रोकरबाट। अर्को कुन छ? सिकेएचएल। सिकेएचएल त धेरै भयो है, नाम पनि त्यति मैले आएको सुनिरहेकै छैन, के छ यसको भन्नुहुन्छ भने ओके, त्यति एक्टिभली ट्रेड भइराखेको देखिँदैन। लगभग हामीले एक महिनामा त त्यस्तो केही पनि देखिएन है। 3 महिनाको होल्डिङ हेर्छौँ भने पनि 74,000 युनिट्स देखिन्छ 34 नम्बर ब्रोकरबाट 3 महिनाको होल्डिङमा चाहिँ सिकेएचएलको है त। एनआइसिएल र एनयुबिएल भन्नुभएको छ। एनआइसिएलको के छ? एनआइसिएल अब फन्डामेन्टल राम्रो स्टक छ, नराम्रो स्टक छैन एनआइसिएल होइन। जस मिड टर्म लङ टर्म हो भने स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ यस्तो स्टकलाई। ड्रप आइराखेको बेला एकैचोटि एकुमुलेट चाहिँ नगर्नु होला। एनयुबिएलले हजुरहरूलाई बोनस डिभिडेन्ड प्रोभाइड गर्न नसक्ला होइन, बोनस डिभिडेन्ड प्रोभाइड गर्ने खालको स्टक हेर्दाखेरि बेटर। एनपिएल यसको 5% भन्दा माथि छ। कम्पनीको फन्डामेन्टलहरू एकदमै सुध्रिएको छ। यो पालिको रिपोर्ट हेर्नुहुन्छ भने त एकदमै नै राम्रो सुधार छ। अब यसको चाहिँ फर्स्ट टार्गेट भनेको अहिलेको लागि मिनिमल टाइम फ्रेमको 810, सेकेन्ड टार्गेट 890देखि 900 है त। एडिबिएलको टार्गेट प्लिज सर भन्नुभएको छ। एडिबिएलको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने अहिलेलाई 390को रिजन फर्स्ट टार्गेट छ माइनर टाइम फ्रेममा है त। एनएमएफइएस धेरै साइडवेज बस्यो, यसको डिभिडेन्ड क्यापेसिटी तपाईँलाई 15% मजाले दिन सक्छ एनएमएफइएसले पनि। डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ। अब यही रिजनलाई नै ब्रेकडाउन दियो भने चाहिँ तपाईँलाई अलिकति 1420तिर बाइङ अपर्च्युनिटी दिन सक्छ यो स्टकले होइन। अब त्यो रिजनको ब्रेकडाउन दिएन भने चाहिँ अब ठिकै नै छ अहिलेको कन्डिसन। यो रिजनको ब्रेकडाउनै भयो भने चाहिँ अलिकति तपाईँलाई होइन यो स्टकले बाइङ अपर्च्युनिटीको लागि यताको रिजनसम्म आउन सक्छ। अहिलेलाई तपाईँले 15% इजिली एक्सपेक्ट गर्न सक्नुहुन्छ एनएमएफपिएसबाट है त। बिएफसी, पिएफएल एन्ड सिएफसिएलको बारे एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। बिएफसीको बारेमा हेरौँ के छ। बिएफसीको अब इन्स्ट्यान्ट सपोर्ट 605 छ, फर्स्ट टार्गेट 680को रिजन छ। अब पिएफएल त पुरै नै साइडवेज मोमेन्टम बसिराखेको छ, स्टप लस 600को राख्नु होला, फर्स्ट टार्गेट 720 to 40। आइसिएफसीमा के छ? फन्डामेन्टल बेटर स्टक नै हो यो होइन। अब यो सपोर्ट ब्रेकडाउन गर्यो भने क्विक स्टप लस यहीँ छ, फर्स्ट टार्गेट 830 to 40को छ है त। एसडिएल सेट पोइन्ट भनिहाल्यो, मार्केट बढ्यो बट क्यान्डल रातो किन भएको भन्नुभएको छ। अब प्रि ओपन सेसनको जुन मार्केट इन्क्रिमेन्ट थियो नि त्योभन्दा पनि तल आएर क्लोजिङ थियो, त्यसपछि मार्केट रातो क्यान्डल क्लोज भयो है त। नमस्ते सर, एमकेजेसी र शिवमको सेल कि बाई राम्रोसँग भनिदिनुहोस् न भन्नुभएको छ। एमकेजेसीमा हेरौँ है त। अब यो एमकेजेसीमा पनि जुन प्रमोटर लकइन्सहरू खुलेको थियो त्यहाँपछि एकदमै होइन पुसहरू आइसकेको अवस्था देख्दिनँ मैले कुनै पनि। प्रमोटर लकइन खुले सँगसँगै एकदमै अलिकति पुस होला जस्तो गर्यो, सानै स्टक त हुनको लागि, तर मार्केटको मोमेन्टम बिग्रेसँगै एकदमै मेजर सपोर्टमा आइसकेको छ यो स्टक। अहिलेको लागि फर्स्ट टार्गेट 600को रिजन देखिन्छ। यो रिजनबाट पुल ब्याक दियो भने है एउटा मेजर सपोर्टमा चाहिँ आइसकेको छ एमकेजेसी है त। अर्को शिवम सिमेन्ट्समा के छ हेरौँ। शिवम सिमेन्ट्सको लागि पनि मेजर सपोर्टको रिजन भनेको यही रिजन छ अहिलेको लागि है, लगभग 600 आसपासको रिजन देखिन्छ। फर्स्ट टार्गेट तपाईँको 670 छ, सेकेन्ड टार्गेट 750 to 60सम्म राख्न सक्नुहुन्छ है त। मातृ कतिसम्म जान्छ सर भन्नुभएको छ। मातृ के छ आज? फ्लक्चुएसन्स त थियो सुरुमा। मातृमा के छ हेरौँ है त। ल, मातृ फ्लक्चुएसन्स त थियो तर सस्टेन हुन सकेन त है त। हेर्नुहोस् त, फ्लक्चुएसन त थियो। अहिलेलाई त अब फर्स्ट टार्गेट भनेको 1670देखि 1690कै रिजन सेट भयो तपाईँको लागि है त। सर नमस्ते, अपीको ओभरअल कन्डिसन भनिदिनु न भन्नुभएको छ। अपीले अब फन्डामेन्टलहरू मजाले सुधार गरेको छ। अब स्टप लस ट्रेड लिनुहुन्छ भने 320को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 360 to 70को रिजन हुन्छ है त। Thank you sir for analysis भन्नुभएको छ, you're welcome. सोना सिजेडबिआइएल, सिजेडबिआइएल भइहाल्यो, एसआरएलआई भन्नुभएको छ। सोना र एसआरएलआईको हेरौँ है त। ल, सोना मेजर सपोर्टमा आइसकेको छ। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 540 to 60को रिजन देखिन्छ सोनामा। एसआरएलआईमा के छ? एसआरएलआईको अब भोल्युमको प्ले ठिकै नै छ होइन, सस्टेन समाउ ट्राई गरिराखेको छ। अब अपकमिङ डेजहरूको पुसले 620 अबभ नै सस्टेन दिन्छ भने हजुरहरूलाई सर्ट टर्ममा पनि राम्रो हुनसक्छ। 620 अबभ नै सस्टेन हुन्छ भने तपाईँले क्लियर होल्ड गर्न सक्नुहुन्छ। अहिले ट्रेड लिनुहुन्छ भने 560को स्टप लस राखेर लिन सक्नुहुन्छ है त। Sir please share me about best hydro power to buy at cheap price भन्नुभएको छ। अहिलेलाई सर्ट टर्म ट्रेडिङको लागि बेस्ट भनेर त्यस्तो सेटअपै छैन। 2860लाई तोडेर माथि जाओस् अनि गर्दा राम्रो है त। दोर्दी र टिपिसी हेरिदिनु न सर भन्नुभएको छ। दोर्दीमा के छ हेरौँ। ओके, दोर्दीको अहिलेको अब मोमेन्टम क्लियर बाईको लागि 490 तोडोस् अनि बाई गर्नु होला होइन, सस्टेन हेरेर। टिपिसीमा 500को रिजन सस्टेन होस्, त्यसपछि 570 to 80को टार्गेट राखेर हेर्नु होला है त।
मेरो कमेन्ट चाहिँ हेर्नुहुन्न त पिएफएल र जेएफएल को। अब यहाँनिर आइराखेको कमेन्टमा each and every comment like गरेर हेरिराखेको छु होइन। अब तपाईँको कमेन्ट देखाएन भने त अब तपाईँले नगर्नु भएको होला या मार्केटको हाम्रो भिडियो बनिसकेपछि कमेन्ट गर्नुभयो होला है। सो भिडियो बन्नुभन्दा अगाडि नै कमेन्ट गर्नु, रिप्लाई त आइ नै हाल्छ नि होइन। यहाँ एक एकवटा चाहिँ छुट्छ भनेर यसरी लाइक गर्दै हेरिराखेको हुन्छौँ हामीले। पिएफएलको कुरा हामीले गरिहाल्यौँ होइन। जेएफएलमा के छ हेरौँ है त। ल, जेएफएलको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने तपाईँको सपोर्ट 630मा छ, फर्स्ट टार्गेट 720 छ, सेकेन्ड टार्गेट 800को रिजन देखिन्छ है त। केकेएचसी लो क्यापमा सस्तोको रूपमा लिनु भनिदिनु न भन्नु न। केकेएचसीमा, केकेएचसी लो क्याप छ होइन। अब सस्तो स्टक त हो यो, सस्तोमा मान्नु पर्यो होइन। 280 आसपासमा छ। फन्डामेन्टल पनि त्यस्तो वाउ बेटर खाले त होइन, तर ओभरअल सेटअप चाहिँ नराम्रो होइन है। लार्जर टाइम फ्रेममा हेर्ने हो भने एउटा समाउ यहाँनिर यसले होइन इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन चाहिँ दिन खोजिराखेको, तर यो नेकलाइनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है यसले। सो फर्स्ट टार्गेट भनेको अहिलेको लागि 333देखि 360को रिजन, सेकेन्ड टार्गेट भनेको 400को रिजन छ केकेएचसीमा। एसएसएचएलको भन्नुभएको छ, एसएसएचएल मैले कुरा गरिहालेँ दुईवटा कमेन्ट्स अलरेडी। आइजिआईको टार्गेट कतिसम्म जान सक्छ भन्नुभएको छ। आइजिआईको फर्स्ट इनिसियल टार्गेट 680को रिजन छ है त अहिलेको लागि। एसएनएलआईको सेल टार्गेट, एसएनएलआई फन्डामेन्टल राम्रो स्टक त पनि first selling target 660 to 70 नै छ। र यो एमकेसिएल, एमएलबिएसएल, रुरु भन्नुभएको छ, एससिबीको भन्नुभएको छ। अब तपाईँले एस स्ट्यान्डर्ड चार्टर, रुरु तपाईँको फन्डामेन्टल ठिकै स्टकहरू छ है, प्ले हुन सक्ने नै स्टक हो भनौँ। एमकेसिएल पनि अहिलेको लागि फर्स्ट टार्गेट भनेको 1600देखि 1650को छ यसको। एमएलबिएसएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट अहिलेलाई 2200कै देखिन्छ यसमा। रुरुको हेर्नुभएको छ भने फर्स्ट टार्गेट 830 to 40 छ medium time frame. Standard Chartered Bank fundamental राम्रो स्टक छ, फर्स्ट टार्गेट 740 to 50 है त। गुड मर्निङ, एसएफसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएफसिएलमा के छ? ल, एसएफसिएलले आफ्नो higher high higher low maintain गर्दै गइराखेको छ। अब तपाईँले लिनुहुन्छ भने स्टप लस 600को हुन्छ, फर्स्ट टार्गेट 760को हुन्छ अहिलेको लागि है त। एनएचपिसी सर भन्नुभएको छ। एनएचपिसीमा के छ? मोमेन्टम यसमा पनि राम्रै आउने खालको स्टक हो होइन। Higher high higher low, higher high higher low। अब यो लोलाई तोड्यो भने स्टप लस लगाउनु पर्छ। फर्स्ट टार्गेट अहिलेको लागि 260, सेकेन्ड टार्गेट भनेको 300को रिजनसम्म सेट हुन्छ है त। स्ट्यान्डर्ड चार्टर स्लो एकुमुलेसन गर्न मिल्छ यो जोनमा डिभिडेन्डको लागि भन्नुभएको छ। ड्रप ड्रप हुँदै गर्दाखेरि स्लोली एकुमुलेट गर्न सकिन्छ। अपीको कुरा भइहाल्यो। एचआइडिसिएल होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। एचआइडिसिएलले अब अहिलेलाई सेलको लागि चाहिँ तपाईँले 280को लेभल ब्रेकडाउन दियो भने सेल गरेर 260तिर किन्न सक्नुहुन्छ है त। ओके, मानस दाहाल, मिड टर्म और लङ टर्ममा प्रफिट डबल हुने तिन चारवटा स्टक। अब ब्याङ्किङ सेक्टरकै तलका स्टकहरूलाई हेर्दा पनि भयो हजुरले होइन। अब ओभरअल अरू स्टकहरू भन्दा ब्याङ्किङले तपाईँलाई ओभरअल कम्पाउन्डिङमा पनि हेल्प गर्छ र मार्केट पुस भएर जाँदाखेरि तपाईँलाई मिनिमममा पनि त्यतिको रिटर्नहरू त दिन सक्छ। ओभरअलमा कम्पाउन्डिङले पनि हेल्प गरेर प्रफिट मार्जिनहरू राम्रो बस्न सक्छ, ब्याङ्किङ सेक्टर हेर्दा पनि भयो है त। एनएमबिएमएफ भन्नुभएको छ टार्गेट्सको लागि। ल, एनएमबिएमएफको फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 800को रिजन छ, सेकेन्ड टार्गेट 840 to 60को रिजन देखिन्छ है त। राधीको ब्रोकर होल्डिङ प्लिज, लङ टर्ममा कति होला राधीको बोनस भन्नुभएको छ। अब राधीको अहिलेलाई तपाईँले बोनस त्यही 5%सम्म एक्सपेक्ट गर्नु होला, त्यस्तै नै दिइराखेको रहेछ होइन। अब ब्रोकर होल्डिङ अघि पनि मैले हेरिदिइहालेँ होइन। राधीको कति थियो? 7 लाख किता जति होला ब्रोकर होल्डिङमा। कुन नम्बर? 17 नम्बर ब्रोकरको। ओके, 6,90,000 किताको होल्डिङ छ, 415को एभरेज प्राइस रहेछ है। 17 नम्बर ब्रोकरको मेजर बाई देखिन्छ। अर्को 6 नम्बर ब्रोकरको पनि राम्रो बाइङ रहेछ, 372को एभरेज प्राइसमा 4,60,000 किता छ। भनेपछि तपाईँले मेजरली 6 नम्बर र 17 नम्बरलाई ट्र्याक गर्दा हुन्छ। 17 नम्बरको मेजर एकुमुलेसन छ अहिले, 415कै बाई प्राइस छ भनेपछि ठिकै छ, यही रिजन छ एकुमुलेसन जोन भनेर भन्न सकियो है त। सर नमस्कार, यो ब्रोकर होल्डिङ भन्नाले ब्रोकरले सेयर किनेर राखेको हो कि त्यो ब्रोकरका क्लाइन्टहरूसँग भएको किता काउन्ट गरेर? यो चाहिँ ब्रोकरको क्लाइन्टहरूसँग, जस्तै तपाईँले ब्रोकर नम्बर 45बाट चलाउनुहुन्छ र तपाईँले राधी किन्नुभयो आज 2 लाख किता भने त्यो तपाईँको बाई देखाउने हो, त्यो ब्रोकरले किनेको बाई होइन है। नन लाइफबाट बुलको लागि कुन स्टक राम्रो? एनआइएल, एनआइसिएल, एसटिआइसी यस्ता यस्तै स्टकहरू बेटर हुनसक्छ। अब एनआइसिएलहरू चाहिँ फन्डामेन्टली पनि राम्रो छ है। नेप्से अब फर्किँदैन भन्न मिल्छ भन्नुभएको छ। त्यस्तो भन्न त मिलेन, 1800 गएको मार्केट त फर्किन्छ भनेपछि अब सर्ट टाइम फ्रेमको लागि चाहिँ अस्तिको लो तोड्यो भने समहाउ साइडवेज मोमेन्टम दिएर अहिले तल आउन सक्छ भन्ने बुझिन्छ है त। सर नमस्कार, पिएचसिएल किन्दा हुन्छ बाइङ पोइन्ट्स भन्नुभएको छ। पिएचसिएलमा हेरौँ है त।
ओके, अहिलेलाई वेट गर्दै राम्रो है। यो रिजन ब्रेकडाउन दियो भने अलिकति तल आउन सक्छ, वेट गर्दै राम्रो, रिभर्सल दियोस् अनि गर्दा राम्रो। डोल्टी होल्डर सेल सर भन्नुभएको छ। डोल्टी के छ? टप 10 लुजर्समै छ। ओके, ल डोल्टी टप 10 लुजर्समै छ। अब रिस्क लिने हो भने 590 बिलो स्टप लस छ, 700को फर्स्ट टार्गेट देखिन्छ डोल्टीमा। मेरोको बारेमा एनालाइसिस प्लिज सर भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्स फन्डामेन्टली ठिकै छ स्टक, समहाउ सपोर्टको लेभलमा छ। यो सपोर्ट भत्कियो भने 720सम्म आउन सक्ने चान्सेस छ। अब डिभिडेन्ड क्यापासिटी त छ यसको होइन। एनपिएल के छ त्यो पनि हेरिदिइहालौँ। ल एनपिएल 7% भन्दा माथि छ, डिभिडेन्ड दिन नसक्ला यो पालि तपाईँलाई है त। सो डिभिडेन्ड खान मन छ भने एनपिएल 5 भन्दा तल भएको स्टक हेर्नु होला है त। एसएचपिसीको सेलिङ पोइन्ट्स भन्नुभएको छ। फर्स्ट सेलिङ पोइन्ट 600 छ, सेकेन्ड सेलिङ पोइन्ट 640 to 50 देखिन्छ है त। एचइआईको बाई अर सेल भन्नुभएको छ। एचइआईको लागि बाई अर सेलको लागि अहिलेलाई क्लियर कट बाइङ डिसिजन छैन होइन। 760 सस्टेन होस् अनि बाई गर्दा राम्रो, अर तपाईँले फलमा बाई गर्नुहुन्छ भने 668को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 800को सेट हुन्छ है त। क्यान्डल किन रातो राखेको? मैले राख्ने नै होइन नि, यो त जस्तो आउँछ त्यस्तै हो क्यान्डल है। हिजोको क्यान्डल किन रातो भयो मैले अघि नै भनिहालेँ है। एसआरएलआईको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एसआरएलआईको हामीले ओभरअल ब्रोकर होल्डिङ हेरौँ है त। ल एसआरएलआईको करेन्टली 3 मन्थ्सको हामीले ब्रोकर होल्डिङ ट्र्याक गर्छौँ भने के छ, 44 नम्बर ब्रोकरको 3,05,000 किता देखिन्छ, 582को रेटमा छ। 16 नम्बर ब्रोकरको 568। ओके, सबैभन्दा मेजर होल्डिङ ब्रोकरहरूको 540 प्लसको देखिन्छ, 592 सम्मको भनेपछि एसआरएलआईमा माथिकै बाइङ रहेछ है धेरै जस्तो ब्रोकरहरूको, यो लेभलदेखिकै माथिको, यो लेभलबाट पुस गर्न थालेको यही लेभलदेखि माथिको रहेछ। र एसआरएलआईमा हामीले अब अलिकति मिडियम टाइम फ्रेमको हेर्नुहुन्छ या एउटा लो जानु अगाडिको होइन, सबैभन्दा लो रिजन भनेको यही छ। लो रिजन जानु अगाडिको हामीले पिक अल्टिमेट टार्गेट हेर्ने भने 730को नेक्स्ट टार्गेट हुन्छ यो स्टकमा। यो रिजनको स्टप लस हुन्छ 550देखि 60 है त। एमकेएचएलको कुरा भइहाल्यो। युएमआरएच के भइराखेको छ भन्नुभएको छ। युएमआरएचमा अब अहिलेको लागि क्लियर बाईको लागि 520 तोडोस् अनि मात्रै बाई गर्दा राम्रो है त। युएमआरएचको ब्रोकर होल्डिङ भन्नुभएको छ। युएमआरएचको करेन्टली ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने ब्रोकर नम्बर 6सँग रहेछ 500को प्राइसमा 1,18,000 किता, 17 नम्बर ब्रोकरसँग 507को रेटमा छ 1,14,000 किता है त। जेबिएलबी बुलसम्म टार्गेट कति राख्ने होला भन्नुभएको छ। अब जेबिएलबीको बुलसम्मको टार्गेट अहिले यही हाम्रो एडजस्टेड चार्टको टप राख्न सक्नुहुन्छ, जुन भनेको चाहिँ लगभग लगभग 2200देखि 2400को रिजन हुन्छ है त। अब त्यसपछि नीति नियमहरू चेन्जेस आयो, पोलिसीहरूमा चेन्जेस आयो भने त अलिकति हामीले होइन चेन्ज गर्न सकि नै हाल्छौँ। युएनएचपिएलको बारेमा मैले कुरा गरिहालेँ, एमकेजेसीको बारेमा पनि कुरा गरिहालेँ। एभरेजिङ गर्नु, averaging suggest please with reason भन्नुभएको छ। एमकेजेसीमा अब विथ रिजन भन्दाखेरि अहिलेलाई तपाईँको क्लियर कट एभरेजिङको केही पनि सम्भावना मैले देखेको छुइनँ है। रिभर्सल दियोस्, 527 माथि अलिकति ब्रोकरहरूको राम्रो प्ले देखियोस् होइन, त्यसपछि गर्दाखेरि राम्रो होइन भने अहिलेको लागि तपाईँले रिभर्सल क्यान्डल स्टिकहरू अरू सस्टेन नहुनेसम्म बाई नगर्दै ठिक छ है त। दाइ आरएचपिएलको स्टप लस कति हो भन्नुभएको छ। आरएचपिएलको स्टप लसको कुरा गर्नुहुन्छ भने 390 हो, फर्स्ट टार्गेट 440देखि 50 है त। एसआइसिएल र एसएडिबिएल भन्नुभएको छ टार्गेट्सको लागि। एसआइसिएलको फर्स्ट टार्गेट 970को रिजन, एसएडिबिएलको हजुरले फर्स्ट टार्गेट हेर्नुहुन्छ भने अहिलेको लागि 465देखि लगभग लगभग 485को रिजन चाहिँ एसएडिबिएलमा हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि राम्रै छ। सो इएचपिएल बुम भयो, रावमा इन्ट्री लिगेको 614मा ठिक गर्यो होला है भन्नुभएको छ। रावा अब ओभरअल लो क्याप स्टक नै हो होइन। अहिलेको लागि हेर्नुहुन्छ भने अब यसको स्टप लस चाहिँ 580तिर रहेछ, फर्स्ट टार्गेट 640 छ, सेकेन्ड टार्गेट 680 to 700 है त। थ्री स्टारमा प्लेयरहरू एक्जिट हुन लागेको हो र स्लोली डिस्ट्रिब्युसन गरिरहेको छ जस्तो लाग्छ मलाई। यसमा 8% प्रफिट छ, के गर्ने होला भन्नुभएको छ। थ्री स्टारको आज प्ले भएको छ होला होइन, थ्री स्टार अलिकति इन्क्रिमेन्ट छ। ओके, 3.8 पर्सेन्टेजको राइट छ। ब्रोकर होल्डिङ के छ हेरौँ है त। ल थ्री स्टारको 3 मन्थ्सको होल्डिङ हेर्ने हो भने 28 नम्बर ब्रोकरको 840को बाई रहेछ भनेपछि अलरेडी राम्रो प्रफिटमा छ यो ब्रोकर होइन। यसको हामीले मन्थली होल्डिङमा हेरौँ है त। ल मन्थली होल्डिङ हेर्ने भने पनि 28 नम्बर ब्रोकरकै बाई छ, 71,000 युनिट्स बाँकी नै देखिन्छ। यसले ओभरअल किनेकोबाट 50% बेचेको छ, 50% बाँकी नै छ भनेपछि अब राम्रो प्रफिट छ, क्यास छैन, अरूमा एभरेजिङको लागि चाहिराखेको छ र 1100को रिजन सस्टेन भएन भने सेलको लागि हेर्न पनि सकिन्छ है त। पिपिसिएल के होला भन्नुभएको छ। पिपिसिएलको बारेमा हेरौँ।
ल, पिपिसिएलको बारेमा हेर्नुहुन्छ भने अब ओभरअलको फर्स्ट टार्गेट 315 छ, त्यो रिजन ब्रेकआउट होस् अनि किन्दा राम्रो। एनएचपिसीको कुरा गरिहालेँ मैले। हाइड्रो पावर अन्डर 400को अहिले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अब कन्फर्मेसन छैन, ब्रेक गरेपछि मात्रै हेर्नु होला। अहिले मैले रेकमेन्ड केही पनि गरिनँ है। एसएमएचएल हेर्नु न सर, मजाको एकुमुलेसन हुँदैछ भन्नुभएको छ। एसएमएचएलमा के छ हेरौँ। ल, एसएमएचएलमा हेर्नुहुन्छ भने ठिकै छ, भोल्युम ड्राई छ अहिले, एकुमुलेसन चाहिँ देखिँदैन है। यहाँनिर हेर्नुहोस् त, पुरै नै ड्राई छ भोल्युम होइन। अहिलेलाई क्लियर एकुमुलेसन चाहिँ देखाएको छैन यो स्टकले। स्टप लस यतातिर सेट गर्न सक्नुहुन्छ 600 आसपासको रिजनमा। First target 720, second target 770 to 80 है त। मैले त प्रभु केबल केबिएल किन्दै गल्ती त भएन भन्नुभएको छ। अब ठिकै छ, लङ टर्मको लागि राम्रै छ ब्याङ्किङ सेक्टरहरू। एनएफएस भन्नुभएको छ, एनएफएसको रेट आज पनि कतिमा छ? ल, 2 पर्सेन्टेजले घटेको छ। के भन्नुभएको छ? 1755मा बाई गरेको 2000 अबोभ हुन्छ कि नाइ भन्नुभएको छ। अब यस्तो छ है, एनएफएसको ब्रोकर होल्डिङ के भइराखेको छ त्यो पनि हेरिदिउँ है त। ल, एनएफएसको मेजर ब्रोकर होल्डिङ 41 नम्बर ब्रोकरसँग देखिन्छ अहिलेको एक महिनाको हेर्ने हो भने। 3 महिनाको के छ हामीले त्यो पनि हेरौँ। ल, 3 महिनाको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 22 नम्बर ब्रोकरसँग 1,72,000 युनिट छ है। अब ब्रोकरहरूको रेट एउटाको 1610 छ, अरू सबैको लगभग भनेको 1000, कुनैको 1500 त्यस्तो लेभलमा छ। भनेपछि ब्रोकरहरू त एउटा गुड लेभलको प्रफिट, ब्रोकरहरू भन्नाले जुन मेन अपरेटरहरू भनेर बुझ्नु है, एउटा गुड लेभलको प्रफिटमै छन् होइन। एउटा ठुल्ठुलो किता मेजर ब्रोकर भनेको यसको 41 नम्बर ब्रोकर हो है, जुनले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने 23 लाख कित्ता जतिको ओभरअल, 23 लाख कित्ता जतिको ओभरअल एकुमुलेट गरेको थियो। उसको प्राइस भनेको एकदमै लोमा छ, स्टिल पनि उसलाई राम्रो प्रफिट देखिन्छ है। सो यो रिजन बिलो भनेको 1550 बिलो चाहिँ आउनु भएन। अहिलेको लागि फर्स्ट टार्गेट 1800, सेकेन्ड टार्गेट 2000को रिजन देखिन्छ एनएफएसमा है त। युएनएलबी एन्ड सिआरओबिएल भन्नुभएको छ। युएनएलबीको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने 4.5 पर्सेन्टेजको राइज देखिन्छ, एकदमै होइन राम्रो फ्लक्चुएसन छ, राम्रो भोल्युमले बढेको देखिन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यही 2550देखि 2600 छ। यो रिजन पनि ब्रेकआउट भयो भने 2800को टार्गेटमा हिँड्नु होला, भएन भने यो रिजन तपाईँको फर्स्ट सेलिङ टार्गेट देखिन्छ है त। सिओआरबिएलमा के छ हेरौँ। ल, सिओआरबिएलको पनि सस्टेन राम्रो छ, अल टाइम हाईलाई नै ब्रेक गरेर गएको छ। रिसेन्ट टाइमको हामीले लो र हाईबाट नर्मल फिबो ट्र्याक गर्दा पनि के छ हामीले हेरौँ है त। सरी, यो रिजन भएन, हामीले नर्मलमा यो रिजनको लो र यो रिजन हाई हेर्दाखेरि भनेको ल यसको सस्टेनको अल टाइम हाई नै ब्रेक गरेको छ भनेपछि हामीले अलि अगाडिदेखिको अब मिडियम टाइम फ्रेमलाई ट्र्याक गरौँ। ल, त्यसलाई हेर्ने हो भने चाहिँ नेक्स्ट टार्गेट तपाईँहरूको 1180को टार्गेट देखाएको देखिन्छ सिओआरबिएलमा। फन्डामेन्टल चाहिँ त्यति राम्रो स्टक छैन, तर ओभरअल प्ले ठिकै देखिन्छ। अब 1100, सरी, 1050को रिजन सस्टेन भएन भने सेल गर्न सकियो है त। युएनएलबी त अब घर त 900मा आउँछ भन्नुभएको छ, ओके ठिक छ, तर अहिले आउने सम्भावना त देखिएन त। युएनएलबीमा 900, ओहो, 2500को स्टक सिधै नै यो 900को रिजन भनेको त तपाईँलाई गाह्रो छ है अहिले युएनएलबीमा। सर, फ्री ग्रुपमा के वाचलिस्ट आउँदैन भन्नुभएको छ। ओके, फ्री ग्रुपमा अहिले केही पनि वाचलिस्टहरू आएको छैन। अब एकजना ह्यान्डल गर्ने मान्छे चाहिन्छ क्या, त्यसपछि मात्रै हुन्छ है। सो ओभरअल त्यो नभएको कारण त्यहाँनिर केही पनि आएको छैन, आउँदैन। मार्केटको जेनरल जानकारी मात्र हो भन्नुभएको छ। अहिलेलाई त्यस्तै छ, पेड ग्रुपमा मात्रै आउँछ है। तिन चारवटा बेस्ट स्टक अहिलेलाई बाइङ सिग्नल छैन, त्यही भएर बेस्ट स्टक रेकमेन्ड गर्न सकिएन। अपी is best hydro भन्नुभएको छ, ठिक छ। How to add on WhatsApp भन्नुभएको छ। वाट्सएपको लागि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। हाम्रो पेड ग्रुप नम्बर भनेको 9813970059 हो। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ र हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि बुल हाउस 55 और बुल हाउस इन्भेस्टमेन्ट भनेर त कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, धनप्रसाद नेउपानेजी, thank you so much हजुरलाई पनि। Okay, happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूको सबै कमेन्ट हामी इन्क्लुड गर्ने नै छौँ। र हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। Happy trading.